हेलो, गुड मर्निङ, नमस्कार। फेरि पनि तपाईँहरूलाई मेरो यो नयाँ ब्लगमा स्वागत छ मित्रगण हो। ल हेर्नुहोस् है मित्र, आज भने चाहिँ आज धेरै दिन बादमा हाम्रोतिर चाहिँ घाम अलिअलि भए पनि देखा पर्न थाले। आज चाहिँ अलिक उज्यालो भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज अलिक दिन चाहिँ उग्रेको छ र आज चाहिँ म बजारतिर जाँदैछु मित्र हो। र मेरो घरको केही कामहरू भएको कारणले गर्दामा साथसाथै घरमा अहिले काम चल्दैछ र घरमा कतिवटा सामानहरू अपुरा भएको कारणले गर्दामा म बजारमा गएर त्यो सामानहरू ल्याउनु जाँदैछु है मित्र हो। र आज चाहिँ हाम्रोतिर दिनहरू अति नै रमाइलो भएको छ, रमाइलो नै भन्नु पर्यो, किनकि आज एक हप्ता बादमा पानी रोकिएर यी घामहरू अलिअलि देखा पर्दैछ। आज अलिकति दिनहरू उज्यालो भएको छ र आज धेरै दिन बादमा दिन उग्रेको कारणले गर्दामा आजको दिन रमाइलो नै भएको छ र म आज बजार जाँदैछु है मित्र हो। हेर्नुहोस् है मित्र हो, मेरो घर चाहिँ यति बनिसक्यो अहिले। यहाँनिर घरको कामहरू हुँदैछ। 3 प्याकेट ल्याउँदा हुन्छ है पापा? उयो घरको कामले लथालिङ्गै भइरहेछ है मित्र हो। लु लाग्यो दाजु, गएर आइहाल्नु पर्यो। दिपिका, हो दिपिका गयो है। यहाँ हाम्रो काकाले बाँस काट्नु हुँदो रहेछ, घाँसहरू काट्नु हुँदो रहेछ। मरौमा अब आएर बजार गएको काका एक दुईवटा सामान ल्याउँ भनेर कि। कताबाट जानु भाइ? ल है मित्र, आज चाहिँ मेरो भाइसँग बजार हिँडेको है। खै हेलमेट अन्त तिम्रो? खै स्ट्यान्ड त छ नि त अन्त राख्नु।
आउँदैन काम गर्छ।
ए काका
तल
छिटो गएर छिटो आउला भाइ।
भिरगाउँको बाटो पहिरो गएछ नि त।
कहाँनिर हो?
त्यो तल तेर्सोमा। हिजो त त्यहाँ पुगेर फर्कियो नि हौ।
ए हो र?
काचेन पुसालाई उयो पठाएँ नि त मैले सिलगढी बिमार हो।
कहाँनिर अरे पहिरो गएको चाहिँ भिरगाउँको?
त्यो राते माथि त लप्सीको रुख
ए पहिल्यै गएको बाटो?
पहिल्यै गएको। सोरेको फेरि।
फेरि गएको? त यहाँ पर पनि पहिरो गइरहेछ। यो उयसको टुप्पीको पानी ल्याउला है, पुरा उयो भयो। दिन फेरि बिग्रियो है, अँध्यारो भएर आयो है फेरि।
माथितिर घाम लागिरहेछ, माथि घाम लागिरहेछ।
र त कता घाम लागिरहेछ, कता यस्तो दिन भइरहेछ, पानी आएको। बिस्तारै कुदाऊ है भाइ ल।
ओके,
होइन बाटो पनि चिप्लो छ हो, पुरा स्पिड गर्छ होइन, गाडीहरू आएको देख्दैन।
तपाईँ नसुर्ताउनु न,
त्यही माथि यो तिम्रो गाडी कलर मधुरो छ।
ड्राइभिङ मेरो पो त, तपाईँ किन सुर्ताउनु? ड्राइभिङ गर्ने म हो।
कन्फिडेन्स ठिकै हो कि ओभर कन्फिडेन्स पनि राम्रो होइन नि त।
त्यसलाई ओभर कन्फिडेन्स कहाँ भन्छ गाइस। अहिले चाहिँ भने चाहिँ हामी 9 माइल पुग्यौँ। अनि साथै भेना चाहिँ रेनकोटमा छ, सालो केटा चाहिँ भिजिरहेछ, भेनालाई मतलब छैन।
के हो बिस्तारै कुदाउ न।
सालो केटा चाहिँ अब आफू भइसक्यो, भेना चाहिँ रेनकोटमा छ त उहाँलाई चाहिँ त्यो भिजेको फिलै भएको छैन गाइस।
हो भेना कति भिजिरहेछ अनुहार हेर,
यहाँ चाहिँ फेरि पानी आएको छैन, ती माथि पानी छ।
मैले कति भिजायो हेर। आमामा नआएको जतिको बनाएको त हौ।
दार्जिलिङ टु मिरिक यही मात्र है बस अहिले?
लोकल चाहिँ यही हो, गभर्मेन्टको छ नि त,
यही मात्र हो। त्यो त स्टेट बसहरू त छ नि।
स्टेट बस छ।
पहिला पहिला त बसहरू कम त हुन्थेन हौ।
त्यो गाडी कस्तो छिटो गयो हेर्नु भयो।
यता फेरि घाम रहेछ है, यता मजाले घाम लागिरहेको रहेछ। माथि पानी आएर केही छैन। ल है साथी हो, अब चाहिँ हामी बजार आइसक्यौँ है। बजार पनि पानी पानी छ कि क्या हो?
त्यस्तै बजारमा पनि पानी छ, ती मुनि त घाम।
आज त बजार पनि पानीले गर्दा होला मान्छे छैन रहेछ, खुल्ला रहेछ बजार आज।
ऊ तामाङ जो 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 हिँड्दैछ।
अब फेरि म सुब्बा स्टोरमा आइसकेको छु। हाम्रो यो चाहिँ मिरिकको सुब्बा स्टोर। टाइल्स काट्ने दुईवटा दाजु उयो ल, अर्को मार्बल काट्ने दुईवटा।
यस्तो है।
यो हो।
यो चाहिँ
यो चाहिँ के टाइल्स काट्ने दाजु?
हजुर, यो चाहिन्छ एउटा है, मार्बल काट्ने।
मार्बल अस्ति त्यो उयसको लागि कालो लगाएको थियो नि, त्यो के भन्छ त्यसलाई, मार्बलै भन्छ होइन?
हजुर,
हौ त्यो दुईवटा दिनु।
यति दुइटा मात्र।
किचनको लागि मलाई थाहा छ।
र त किचनको लागि हो,
बाबु कतिवटा चाहिएको?
3 प्याकेट चाहिएको।
कुन चाहिँ सादामा चाहियो कि कुन चाहिँ चाहियो?
तपाईँलाई थाहा भयो? पक्का सुब्बा स्टोर चाहिँ यहाँ रहेछ। माथिको त दोकान बन्द, यहाँ पो रहेछ है सबै कुरो। माथिल्लो तलामा होला त। यहाँ चाहिँ मेरो सामान चाहिँ अहिले घडी यहाँ हाम्रै गाउँको भाइ यहाँ बजार आएको रहेछ, उसको पनि सामान रहेछ र मैले सामान पनि यही गाडीमा हालेको छु। अब स्कुटीवालालाई चाहिँ अलिक उयो भयो, स्कुटीवाला अलिक खाली भयो है, सामान हाल्नु परेन नि त। के जाउँ हामी हिँड्दै गरौँ, सामान परबाटै रिसिभ गरौँ ल।
स्ट्यान्डमा सोधौँ कि भनेको थिएँ, टेम्पो छोड्नु होला।
ए मित्र हो, फर्क्यौँ है। आज चाहिँ मौसम राम्रो छ है, आज चाहिँ अलिक घाम लागेको छ है। आज चाहिँ मेरो मारुति चाहिँ यस्तो छ हौ, एकदम मेरो सहयोगी चाहिँ आजको सहयोगले चाहिँ मेरो सालो मेरो भाइले एकदम स्कुटी हाँक्दैछ।
पहिलाको जमानामा जस्तो भयो, जो जिजा बोलेका ओ मैं करूँगा, जिन्दगी अहिले त्यस्तै भयो। लिएर आउनु भनेको छ भन्नुपर्छ नि।
ल है, आज मजाले घाम लाग्यो, दिन चाहिँ राम्रो भयो है आज चाहिँ। मासु दामी घाम लाग्यो है आज चाहिँ। बिहानको मौसम कस्तो थियो, अहिलेको मौसम हेर। ल है मित्र हो, आज एक हप्ता बादमा घाम लाग्यो है हाम्रोतिर। तपाईँहरूकोतिर के कस्तो छ है मौसम चाहिँ? हामीतिर चाहिँ आज घाम लाग्यो है। अब चाहिँ पानी पर्दैन होला भाइ है,
अब चाहिँ आजसम्म थियो बिस्तारो,
पानीको सक्यो होला, एक हप्ता आयो अन्त कन्टिन्यू। अन्त
एक हप्ता 15 दिन, कहाँ एक हप्ता आउँछ? कता जानु?
यताबाट जाँदा पनि हुन्छ, कुन बाटो जाने?
हाम्रो कता जानु?
ठिकै छ हावा त।
झरौँ ल अब। यहीँ साइड गर भाइ, यहाँ आऊ, त्यही साइड गर। लु सुब्बा बाउ, लागौँ त अब। यो सामान पनि बोकाइ त्यहीँ राख्नु नि है। हौ त्यही राख, हौ त्यही। लु ढिलो भइज्यू। टाइल्स ल्याउनु अहिले फेरि जानुपर्छ भाइ, सामान ल्याउनु। किन टोपी लगाएको होला? आम्मामा। गाडीमा नहाली होइन कि? डोमिनिकको गाडी गएको रहेछ नि त। गाडीमा हालेको छ आमा। गाडी पछाडि आउँदैछ कि, हामी चाहिँ अगाडि अगाडि आएको स्कुटीमा।
हजुर आमा।
अब चाहिँ आएँ है घरमा। लु, तिम्रो सामान पनि ल्याइदिएको छु।
कतिको ल्याउनु भयो?
तिमीले कतिको भनेको थियौ त्यतिकै।